काठमाडौँको नक्सालबाट जम्माजम्मी 18 किलोमिटरको दूरी, तर भक्तपुरको सूर्यविनायक चोकबाट घ्याम्पे डाँडातर्फ उकालो लाग्ने बित्तिकै मौसम र वातावरण जुरुक्कै बदलिन्छ। दायाँ बायाँ फैलिएका घना हरियाली जङ्गल, शीतल हावा अनि सहरी प्रदूषणलाई बिर्साउने चराचुरुङ्गीहरूको मधुर आवाजले यात्रीको मनमा एउटा छुट्टै ऊर्जा र शान्ति सञ्चार गराइदिन्छ। सूर्यविनायक चोक हुँदै गणेश मन्दिर, त्यसपछि जङ्गलको बाटो, शान्त चिरबिर चरीको आवाज, चिसो हावाको स्पर्शका साथ जङ्गलको बाटो हुँदै पाइलट बाबा आश्रम पुगिन्छ। सन् 1938मा भारतको बिहारमा जन्मिएका विङ कमान्डर कपिल सिंह पाइलट बाबाले सन् 1971को युद्धपछि युद्ध मैदान त्यागेर सन्यास लिएका थिए। विशेष गरी भूसमाधि, जमिनमुनि जीवितै हप्तौंसम्म ध्यान बस्ने कलाका कारण विश्वभर चर्चित बनेका तिनै महायोगीले नेपालको यो शान्त डाँडालाई आफ्नो तपोभूमिको रूपमा रोजेका थिए। यहाँको दिव्य वातावरण र मन्दिरको ईश्वरीय ऊर्जाले गर्दा दैनिक सयौं दर्शनार्थीहरू यहाँ पूजा अर्चना र मानसिक शान्तिका लागि आउने गर्दछन्। आश्रम परिसरबाट भुइँतिर आँखा ओह्राल्नुहुन्छ भने सिङ्गो काठमाडौँ र भक्तपुर उपत्यका दुरुस्तै कुनै सुन्दर चित्रकला जस्तो देखिन्छ र आश्रम वरिपरिको वातावरणले त झन मनै लोभ्याउँछ। आश्रमबाट थोरै माथि उक्लिएपछि आइपुग्छ घ्याम्पेडाँडा। समुद्र सतहबाट झन्डै 2000 मिटरको उचाइमा रहेको घ्याम्पेडाँडा पुग्दा हिउँद होस् या वर्षा सधैँ चिसो हावा बहिरहन्छ, जसले यात्रीहरूलाई ताजापनको गहिरो अनुभूति गराउँछ। घ्याम्पे डाँडाको अर्को विशेषता भनेकै यहाँको न्यानो आतिथ्य र सत्कार हो। यहाँ खुलेका आधुनिक रिसोर्ट र होटेलहरूले पाहुनाहरूलाई रैथाने स्वाद पस्कन कुनै कसर बाँकी राख्दैनन्। चिसो मौसममा यहाँको चर्चित लोकल कुखुराको झोल, कोदोको ढिँडो वा तातो कफीको स्वाद लिँदै गफिनुको मजा बेग्लै हुन्छ।
यहाँ आउँदा तपाईँको माइन्ड फ्रेसको लागि यहाँबाट देखिने प्रकृतिको नेचर तपाईँ हेर्न सक्नुहुन्छ यहाँको। र यहाँको विशेषता के छ भने तपाईँले घुम्ने ठाउँ पनि धेरै छ यहाँ, जस्तै नजिकै पाइलो आश्रम, माथि यो जिप लाइन, यहाँ अहिले चुचेढुङ्गा छ, भ्यू पोइन्ट, रानीकोटको धेरै ठाउँ छ।
साताभरिको कामको थकान मेटाउन, प्राकृतिक छटासँग रमाउन र आध्यात्मिक शान्ति महसुस गर्नका लागि घ्याम्पेडाँडा काठमाडौँ उपत्यका सहित विभिन्न ठाउँबाट यात्राको उत्कृष्ट गन्तव्यका साथै व्यस्त दैनिकीबाट केही समय छुटकारा निकाल्नेहरूका लागि एउटा रमणीय यात्रा बन्न सक्छ। एक्सप्लोर नेपाल टेलिभिजनका लागि क्यामेरामा राजु कार्कीका साथ लोकेन्द्र विश्वकर्मा, काठमाडौँ।